अबको केही समय पहिला जस्तो गरी हाम्रो बिजनेस चल्नेवाला छैन। अब बिजनेस गर्नको लागि तपाईको बिजनेस मोडल परिवर्तन गर्नु जरुरी हुन्छ। यदि तपाई सहर केन्द्रित बिजनेस गर्दै हुनुहुन्छ भने त्यसको पनि मोडल चेन्ज गर्नुपर्ने आवश्यकता छ। आजको विषयवस्तुमा मैले तपाईहरुलाई यदि तपाईले सहर केन्द्रित बिजनेस गर्दै हुनुहुन्छ भने त्यो बिजनेसको मोडल कस्तो हुनुपर्दछ र यदि तपाई सहर केन्द्रित बिजनेस गर्न चाहनुहुन्न, गाउँमै रहेर कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ, आफ्नो जीविका चलाउन चाहनुहुन्छ भने गाउँमा चाहिँ कस्तो किसिमको बिजनेस मोडालिटी तपाईले अपनाउनु पर्ने हुन्छ, आज म तपाईहरुलाई यसको बारेमा जानकारी दिन गइरहेको छु। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको। केही समयको अन्तरालपछि जसरी यो कोरोना अनि त्यसपछिको लकडाउनले मलाई पनि असर गर्यो, त्यसैगरी तपाईहरुलाई पनि असर गरिरहेको छ। तपाईले अहिले मलाई नेपालको कुना कुनादेखि साथै विश्वको जुनसुकै स्थानदेखि पनि हेर्दै हुनुहुन्छ, तपाईहरुलाई पनि यस कोरोना अनि लकडाउनले पक्कै पनि असर गरेको छ र तपाईहरुले पनि मनन गरिसक्नु भएको छ कि अब चाहिँ लाइफ सर्भाइभ गर्नको लागि, हामी सर्भाइभ हुनको लागि चाहिँ जुन मोडल हामीले पहिला अपनाइरहेका थियौँ त्यो मोडलले चाहिँ हामीहरूलाई सपोर्ट गर्नेवाला छैन। अब जति पनि बिजनेसहरू छन्, पहिला जसरी बिजनेसहरू चलिरहेका थिए त्यो मोडलमा बिजनेसहरू चल्नेवालै छैनन्। नेपालको काठमाडौँ लगायत जति पनि हाम्रा मेजर सिटीहरू छन् त्यहाँनिर हामीहरूले एउटा चाहिँ सटर बनायौँ, त्यसमा चाहिँ पसलहरू राख्यौँ, डेकोरेसन गऱ्यौँ, आइटमहरू चाहिँ हामी सोकेसमा राख्यौँ अनि कस्टमरहरू आउनुहुन्थ्यो अनि उहाँहरूले सिलेक्ट गर्नुहुन्थ्यो, लैजानुहुन्थ्यो। तर अब त्यस्तो अवस्था रहनेवाला छैन। त्यतिन्जेलको लागि, कतिन्जेलको लागि जबसम्म कोरोना भाइरसको चाहिँ स्पेसिफिक मेडिसिन बन्दैन त्यतिन्जेलसम्म कुन बिजनेस चल्ने भयो भन्दाखेरि चाहिँ जो वस्तुहरू हामीहरू दैनिकी अथवा हाम्रो दैनिकी गुजारा गर्नको लागि अति आवश्यक चिजहरू छन् त्यो चिजहरूको बिजनेस मात्र चल्ने भयो, त्यो पनि सेफ डिस्टेन्सबाट सेफली हुने भयो। तर अरू जस्तै क्लोदिङ स्टोरहरू, सिनेमा हलहरू, होटल बिजनेसहरू, यो बिजनेसहरूमा चाहिँ यसले नितान्तै असर गरेको छ। पहिला जस्तै गरी मान्छेहरू ढुक्कसँग गएर होटलमा बसेर खान सक्दैनन्। जबसम्म कोरोनाको मेडिसिन बन्दैन, यो सिचुएसन चाहिँ हल हुँदैन, त्यतिन्जेलसम्मको लागि हामी कोही पनि फिल्महरूमा गएर मुभीहरू हेर्दैनौँ। सिचुएसन त्यस्तो आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पब्लिक ग्यादरिङ हुने बिजनेसहरू त हामीहरूले रन गर्न सक्ने अहिले कुरै भएन। आजको विषयवस्तुमा मैले तपाईँहरूको लागि स्पेसली फोकस गर्न खोजेको कुरा के हो भने यो जुन लकडाउन छ, यो जुन कोरोना छ, यसले चाहिँ एउटा नयाँ लेसन सिकाएको छ। केही समयको लागि अब कोरोनाको मेडिसिन पत्ता लागेन भने यो अवस्था अझै भयावह हुनेवाला छ र अर्थतन्त्रमा भारी गिरावट आउनेवाला छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई तपाईँहरूले अवसरको रूपमा पनि लिनुपर्छ। कसरी भन्दाखेरि हामी नेपालमा के गर्यौँ भने जति पनि गाउँमा बिलोङ्स गर्छौँ, स्पेसली यो टपिक गाउँमा बिलोङ्स गर्नेहरूको लागि छ। यदि तपाईँ गाउँदेखि बिलोङ्स गर्दै हुनुहुन्छ भने तपाईँले गाउँमा रहेको स्रोत र साधनलाई उच्चतम अब सदुपयोग गर्नु पर्यो। तपाईँको गाउँमा के स्रोत र साधन छ त्यसलाई तपाईँहरूले फाइन्ड आउट गर्नु पर्यो। तपाईँले भर्खरै केही न्युजहरू हेर्नुभयो भने विदेशदेखि फर्किनेको तादाद लाखौँको मात्रामा छ। अब विदेशदेखि कोही फर्किन्छ भने पनि विदेश गएर पुनः रोजगारी पाउनको लागि यसले लामो समय लिन जान्छ। तर जसरी कोरोनाले अनि लकडाउनले असर पुर्याएको छ, त्यसै गरी विश्वको आम सारा मुलुकहरूमा चाहिँ यसले असर पुर्याएको छ। त्यो भएको कारणले गर्दाखेरि विदेशमा रोजगारी सिर्जना हुनको लागि पनि केही वर्ष लाग्छ र तपाईँहरू जति पनि विदेशदेखि हेर्दै हुनुहुन्छ कतिपय चाहिँ नेपाल फर्किने सोच बनाइसक्नु भएको छ। र आजभन्दा 2 दिन पहिला मैले नेपाल सरकारले चाहिँ एउटा आँकडा प्रस्तुत गरेको थियो। न्युज पेट्रोलमा हेर्दाखेरि चाहिँ 7 लाखको हाराहारीमा चाहिँ मान्छेहरू विदेशदेखि नेपाल फर्किने मान्छेहरू छन्, नेपाल फर्किन चाहन्छन् भनेर त्यो चाहिँ रेकर्ड मैले हेरेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि अब यसलाई अवसरको रूपमा लिनुपर्छ। तपाईँहरूले विदेशमा पनि केही न केही सिप सिक्नु भएको छ। यदि विदेशमा सिप सिक्नु भएको छैन भने नेपालका गभर्मेन्ट सेक्टरका अफिसहरू मजाले खुलिरहेका छन्। तपाईँ आफ्नो गाउँमा तपाईँको गाउँको परिवेश अथवा भौगोलिक अवस्था कस्तो छ, त्यहाँनिर के खेती हुन्छ, त्यो खेती चाहिँ तपाईँले फाइन्ड आउट गर्नु पर्यो। अहिले इम्पोर्टको चाहिँ नेपालमा जति पनि सामानहरू आयात हुन्छन्, विदेशदेखि आउँछन्, तपाईँले हेर्नुहुन्छ भने मकै पनि विदेशदेखि आउने गर्दछ, गहुँ पनि विदेशदेखि आउने गर्दछ, इभेन गुन्द्रुकसम्म पनि विदेशदेखि आउने गर्दछ। तर नेपालको गुन्द्रुक चाहिँ गाउँमै सडेर बसिरहेको छ। नेपालको पनि दूरदराजमा चाहिँ मनागे कृषि उत्पादन हुन्छ, भारी मात्रामा चाहिँ कृषकहरूले उत्पादन गर्छन्।
तर उनीहरूको उत्पादनले अहिलेसम्म चाहिँ राम्रो बजार पाउनै सकेको छैन। त्यो भइसकेपछि उनीहरूलाई के छ भने नैराश्यता छ। जस्तै कुनै पनि एउटा विकट ठाउँमा कसैले पनि कुनै पनि कृषि उत्पादन गर्छ भने त्यो कृषि उत्पादनलाई उपभोक्ता कहाँनिर छन्, त्यो उपभोग्य स्थलसम्म ल्याउनको लागि ट्रान्सपोर्टेसनको अभाव, ट्रान्सपोर्टेसन पाइए तापनि सानो सानो ट्रान्सपोर्टका मिन्सहरू पाइने र सानो ट्रान्सपोर्टेसन मिन्समा चाहिँ तपाईँले कुनै पनि ट्रान्सपोर्ट गर्नु छ भने त्यसको ट्रान्सपोर्टेसन कस्ट अटोमेटिकली हाई हुन आउँछ। त्यो भएको कारणले गर्दाखेरि त तपाईँले तपाईँको सोसाइटी, तपाईँको समाज, तपाईँको छिमेक मिलेर चाहिँ तपाईँको गाउँमा के उत्पादन हुन्छ, तपाईँको बाँझो जमिनमा के उत्पादन हुन्छ, त्यो उत्पादन चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो, त्यसलाई व्यावसायिक तरिकाले चाहिँ उत्पादन गर्नु पर्यो। व्यावसायिक तरिकाले उत्पादन गरिसकेपछि सबैलाई के गर्नु पर्यो भन्दा एकै ठाउँमा स्टोर गर्नु पर्यो। यदि सोसाइटीमा मिलेर त्यसो गर्न सक्नुहुन्न भने तपाईँले इन्डिभिजुअली सोसाइटीमा जति पनि उत्पादन छ ती उत्पादनलाई चाहिँ तपाईँले खरिद गर्ने अनि खरिद गरेको सामानलाई चाहिँ उपभोग्य स्थल कहाँ छ त्यो उपभोग्य स्थलसम्म पुर्याउनु पर्यो। यसले गर्दाखेरि के हुन्छ भने अरू देशमा पनि यो कोरोनाको इफेक्ट छ, लकडाउनको इफेक्ट छ, त्यो भएको कारणले गर्दाखेरि त्यहाँ पनि उत्पादनमा ह्रास आउँछ र आयातमा पनि कमी आउँछ अटोमेटिकल्ली। अनि यदि तपाईँले चाहिँ आफ्नो बाँझो जमिनलाई सदुपयोग गर्नुभयो भने के हुन्छ भन्दाखेरि हाम्रो बाँझो जमिनको पनि सदुपयोग हुन्छ, हामी स्वयं आत्मनिर्भर पनि हुन्छौँ र हाम्रो उत्पादित वस्तुले राम्रो बजार पाउन थालिसकेपछि सबैले चाहिँ उत्पादनमा फोकस गर्छौँ। यसले देशको अर्थतन्त्रमा पनि सुधार ल्याउँछ र हामीलाई आत्मनिर्भर बनाउन पनि सिकाउँछ। त्यो भएको कारणले गर्दाखेरि अबको बिजनेस मोडल भनेको तपाईँ यदि गाउँदेखि बिलोङ्स गर्नुहुन्छ भने गाउँमा रहेको जति पनि बाँझो जमिन छ, बन्जर जमिन छ, त्यसलाई सदुपयोग गर्नुहोस्, व्यावसायिक तरिकाले कृषि उत्पादन गर्नुहोस्। तपाईँ विदेश जानको लागि पनि अब 1-2 वर्ष कुर्नुपर्ने हुन्छ। त्यो 1-2 वर्ष तपाईँले आफ्नो बन्जर जमिनमा लगाउनु भयो भने मिनिमम इन्भेस्टमेन्टमा तपाईँले व्यावसायिक तरिकाले कृषि उत्पादन गर्न सक्नुहुन्छ र त्यो कृषि उत्पादनले समग्र देशको अर्थतन्त्र र तपाईँको व्यक्तिगत जुन आय छ, तपाईँको व्यक्तिगत जीवनस्तरलाई पनि मजाले मद्दत गर्छ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ यो कोरोनालाई हामीहरूले लेसनको रूपमा लिगौँ, यसलाई अवसरको रूपमा लिगौँ। यो लकडाउनलाई हामीले अवसरको रूपमा लिनुपर्छ। यदि हामीले यसरी सोच्यौँ, यसरी मनन गऱ्यौँ भने चाहिँ समग्र देश अनि तपाईँको जीवनस्तर पनि सुधार हुन्छ। जति पनि हामी सहर केन्द्रित छौँ, सहरमा भएका म्याक्सिमम मानिसहरू कहाँ हुनुहुन्छ? गाउँमा केन्द्रित हुनुहुन्छ। विदेशदेखि पनि फर्किने तादाद छ, लाइन छ। सबैले चाहिँ हाम्रो जुन श्रम विदेशमा 12 घन्टा, 8 घन्टा, 16 घन्टा लगाउँथ्यो, त्यो मेहनत चाहिँ हाम्रो बन्जर जमिनमा लगायो भने त्यसबाट हामीले मनागे मुनाफा लिन सक्छौँ। र यदि तपाईँले बजार केन्द्रित व्यवसाय गर्दै आइराख्नु भएको छ भने बजार केन्द्रित व्यवसायमा चाहिँ यस्तो किसिमको व्यवसाय चाहिँ तपाईँले सिलेक्ट गर्नुहोस् जो आम मानिसहरूको लागि दैनिक रूपमा अपरिहार्य छ, नभई नहुने जति पनि प्रोडक्टहरू छन् ती प्रोडक्टको बिजनेस गर्नुभयो भने तपाईँले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। जब कोरोनाको मेडिसिन बन्ला, जब लकडाउन चाहिँ समाप्त होला, त्यसपछि चाहिँ बिजनेसहरू पहिलाकै आधारमा आउनेछन्। तर त्यसभन्दा पहिला, त्यो मेडिसिन पत्ता लाग्नुभन्दा पहिला, लकडाउनको सोल्युसन आउनुभन्दा पहिला जुन यो हामीसँग समय छ, यो समयलाई चाहिँ सही ठाउँमा प्रयोग गरौँ, लेसनको रूपमा लिगौँ। यदि हामीले यसलाई लेसनको रूपमा लियौँ भने हाम्रो बन्जर जमिनदेखि देशको अर्थतन्त्रमा पनि यसले सहयोग पुर्याउँछ। यति भन्दै आजको विषयवस्तुलाई मैले यहीँनिर बिट मार्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँले यस्तै मोटिभेसनल भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सनुहोला र जति पनि सब्सक्राइबर हुनुहुन्छ तपाईँलाई स्पेसली thanks. र आगामी दिनहरूमा पनि यस्तै विषयवस्तु प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनेहरूमा पनि एडभान्समा thanks.